पश्चिम नेपालबाट मौसममा बदली सुरु भएको छ। हिजो बेलुकादेखि सुदूरपश्चिम प्रदेशमा बदली भएकोमा बिस्तारै अन्यत्र फैलिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज रातिसम्म कर्णाली प्रदेशमा पनि बदली हुने, बिस्तारै गण्डकी र लुम्बिनीसम्म आउने महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। माथि सर्दै जाँदा प्रणाली केही कमजोर भए पनि असर भने सबैतिर देखिने उहाँको भनाइ छ। भोलिदेखि प्रणाली केही कमजोर हुँदै जाने लामिछानेले बताउनुभयो। उहाँले अहिले वर्षा भने भइ नसकेको बताउनुभयो। राति र बिहान उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने तथा अन्य केही क्षेत्रमा सामान्य वर्षा हुन सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। महाशाखाका अनुसार अहिले रहेको पश्चिमी वायुको प्रभाव सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा पर्ने बताइएको मौसम सुरु भएको हो। गएको मंसिर अन्तिम हप्ता नेपालमा चिसो अत्यधिक बढेर बिस्तारै घटेकोमा हिजोदेखि पुनः चिसो बढ्न थालेको महाशाखाका मौसमविद लामिछानेले बताउनुभयो।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि विकास बजेट खर्चलाई गति दिन सकेको छैन। चालु आर्थिक वर्षको 5 महिनामा कर्णाली प्रदेश सरकारले विकास बजेट 1 अर्ब नघाएको छ। मंसिर मसान्तसम्म प्रदेश सरकारको विकास खर्च 1 अर्ब 4 करोड 42 लाख भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पोहोरको तुलनामा पहिलो 5 महिनाको विकास खर्चमा भने केही सुधार देखिएको छ। गत वर्ष यो अवधिसम्म 96 करोड विकास खर्च मात्रै कार्यान्वयन भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयका सूचना अधिकारी ललित थापाले बताउनुभयो। चालु आर्थिक वर्षका लागि पुँजीगत अर्थात् विकास बजेटतर्फ प्रदेश सरकारले 18 अर्ब 75 करोड रुपियाँ विनियोजन गरेको छ। मंसिर महिनामा 14 करोड 10 लाख कार्यान्वयन गरेको प्रदेश सरकारसँग 17 अर्ब 71 करोड रुपियाँ बराबर पुँजीगत बजेट मौजदात रहेको छ।
सल्यानको कपुरकोट गाउँपालिकाले वडाका बस्तीमै पुगेर योजना सम्झौता गर्दै आएको जनाएको छ। सर्वसाधारणको सहजताका लागि तथा पालिकामा धाउनु पर्ने बाध्यताको अन्त्य गर्न वडाबाट योजना सम्झौता सुरु गरेको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत कुमार ओलीले वडाबाटै योजना सम्झौताको काम भइरहेको बताउनुभयो। चालु आर्थिक वर्षमा साना ठूला गरी जम्मा 97वटा योजना रहेकोमा 5वटा पालिकाको आफ्नै मेसिनबाट सडक निर्माण गरिने भएको छ। कपुरकोट गाउँपालिका 2 का वडा अध्यक्ष ईश्वर बुढाले वडाबाटै योजना सम्झौता भएपछि उपभोक्तालाई पालिकासम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको बताउनुभयो। यस्तै त्रिवेणी गाउँपालिका सल्यानले पनि वडाबाट योजना सम्झौताको काम सुरु गरेको जनाएको छ। चालु आर्थिक वर्षदेखि पालिकाले वडाबाटै सम्झौता सुरु गरेको पालिकाले 6वटा वडामध्ये 4 र 5मा सम्झौताको काम सकिएको जनाएको छ। त्रिवेणी गाउँपालिकाका अध्यक्ष खेमबहादुर रावतले अरू वडामा पनि सम्झौता प्रक्रियालाई अगाडि बढाएको बताउनुभयो।
जुम्लाको गुठीचौर गाउँपालिकामा स्थापना गरिएको स्याउ जुस उद्योग प्रयोगविहीन भएको छ। गुठीचौर 3मा 4 वर्ष पहिले स्थापना गरिएको जुस उद्योग अहिलेसम्म प्रयोगविहीन बनेको हो। जुम्ला स्याउ उत्पादनका हिसाबले प्रचुर सम्भावना भएको जिल्ला हो। उत्पादन हरेक वर्ष बढ्दै गए पनि प्रशोधन अभावले किसानले उपयुक्त मूल्य पाउन सकेका छैनन्। जुम्लामा यस वर्ष मात्रै 63 करोड बराबरको स्याउ उत्पादन भयो। 19,000 मेट्रिक टन स्याउ उत्पादन हुँदा करिब 15,000 मेट्रिक टन स्याउ बाहिरी जिल्लामा निर्यात भएको थियो। बाँकी 4,000 मेट्रिक टन स्याउ जिल्लामै खपत भएको थियो। थोरै मात्रामा घरमा खाना कोसेलीका लागि प्रयोग भए पनि प्रशोधन उद्योग नहुँदा गाईलाई खुवाउनु पर्ने स्थिति समेत आएको किसानहरूले गुनासो गरेका छन्। तर गुठीचौर 3मा राज्यको 20 लाख लगानीमा निर्माण भएको स्याउको जुस बनाउने उद्योग भने 4 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। एकातिर प्रशोधन अभावले स्याउ कुहिने र अर्कोतर्फ सरकारी पक्षकै लापरवाहीले लाखौं खर्चेर निर्माण गरिएको जुस उद्योग प्रयोगविहीन हुनुले राज्यको लगानी बालुवामा पानी हाले सरह भएको छ। 2078 साल असारमा गुठीचौरका निवर्तमान अध्यक्ष हरिबहादुर भण्डारीले जुस उद्योगको शिलान्यास गर्नुभएको थियो। कृषि विकास कार्यालय जुम्लाको 20 लाख लगानीमा जुस उद्योग निर्माण गरियो, जसमा कृषि विकास कार्यालय जुम्लाको 14,31,000 र गुठीचौर 3 स्थित जनएकता महिला कृषक समूहको 30% अर्थात् 6,13,000 गरी जम्मा 20,54,000 लगानीमा उद्योग निर्माण भएको हो। उद्योग स्थापनाको 4 वर्ष बितिसक्दा पनि सञ्चालन गर्न कसैले चासो नदिँदा भवनमा पशु चौपाया बस्ने गोठमा परिणत भएको स्थानीय युवा राजेन्द्र रावलले बताउनु भएको छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालमा सिकल सेल एनिमियाका बिरामीहरूको लागि छुट्टै वार्ड स्थापना गरिएको छ। बाँके, बर्दिया लगायत पश्चिम नेपालका सिकल सेल एनिमियाका बिरामीहरूको उपचारका लागि छुट्टै वार्ड स्थापना गर्नुका साथै अत्याधुनिक अपरेसन थिएटर पनि सञ्चालनमा ल्याइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वार्ड र थिएटरको उद्घाटन गर्दै सिकल सेल र थालेसिमिया रोगका बिरामीको उपचारमा सरकारले कुनै पनि कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री पौडेलले सिकल सेल एनिमियाका सबै बिरामीलाई निशुल्क औषधि र स्तरीय उपचारको व्यवस्था सरकारले गर्ने बताउनुभयो। उहाँले सिकलसेल रोगको उपचारका लागि वार्ड स्थापना गरिएका सबै अस्पतालहरूमा सिकलसेलको औषधि पाइने बताउनुभयो। मन्त्री पौडेलले यो रोग लाग्नै नदिन तथा रोगबाट जोगिन विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि नियमित रूपमा सञ्चालन गर्नुपर्ने औल्याउनुभयो। सिकलसेलका बिरामीहरूले यसको औषधिलाई अब स्वास्थ्य बीमाभित्र पार्नुपर्ने माग गरेका छन्। सिकलसेल वार्डको निरीक्षण गर्दै मन्त्री पौडेलले बिरामीहरूसँग पनि उपचार र अन्य समस्याका बारेमा जानकारी दिनुभएको हो।
पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित हुनुभएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि संसद सचिवालयले सूचना प्रकाशित गरेर सांसद पद निलम्बनमा परेको जानकारी गराएको हो। प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले निकाल्नु भएको सूचनामा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार उहाँ स्वतः निलम्बन परेको उल्लेख गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेतको मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको थियो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। लामिछाने सांसदबाट निलम्बित भएपछि रासोपा संसदीय दलले पनि नयाँ नेता चुन्नुपर्नेछ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ।